कार्ल मार्क्सको जीवनी। विश्व कम्युनिस्ट आन्दोलनका महान गुरु तथा वैज्ञानिक साम्यवादका संस्थापक कार्ल मार्क्सको जन्म 5 मे 1818 को दिन ट्रिर सहरको एक वकिल परिवारमा भएको थियो। कार्ल मार्क्सका पिता हेनरिक मार्क्स फ्रान्सेली विचारकद्वारा प्रभावित व्यक्तित्व हुनुहुन्थ्यो। कार्ल मार्क्सको आमाको नाम हेनरिएटर हो भने मार्क्सको जन्म हल्यान्डमा भएको हो। सन् 1830 देखि 1835 सम्म मार्क्सले ट्रिर जिम्नेसियम स्कुलमा आफ्नो प्रारम्भिक अध्ययन पूरा गर्नुभयो। किशोर मार्क्सको बौद्धिक प्रतिभाको प्रपुष्टन त्यस बेला भयो जुन बेलामा उनले पैसा छनौटबारे किशोरको विचार भन्ने निबन्ध लेख्नुभयो। उक्त निबन्ध प्रबोधन कालको प्रगतिशील विचारद्वारा ओतप्रोत छ। अक्टोबर 1835 मा मार्क्स बोन विश्वविद्यालयमा भर्ना हुनुभयो। उहाँले आफूले अध्ययन गर्ने विषय कानुन विभाग रोज्नुभयो। विश्वविद्यालयमा मार्क्स कानुन शास्त्रको साथै साहित्य, नवीनतम कला इतिहास, सौन्दर्य शास्त्रको पनि अध्ययन गर्नुभयो। बर्लिन विश्वविद्यालयमा वैज्ञानिक र बौद्धिक विकासको लागि बढी सुविधा भएको हुनाले मार्क्स बोनमा एक वर्ष अध्ययन गर्नु भएपछि बर्लिन विश्वविद्यालयमा आफूलाई भर्ना गर्नुभयो। बर्लिनमा मार्क्स निकै परिश्रम गर्न पछि पर्नु भएन, जसको फलस्वरूप उहाँको बौद्धिक विकास पनि तीव्र हुन थाल्यो। बर्लिनमा मार्क्स कलेजको अध्ययन अलावा स्वतन्त्र अध्ययनमा पनि व्यस्त हुनुहुन्थ्यो, जस अन्तर्गत उहाँले मुख्यतया दर्शनशास्त्र र इतिहासको अध्ययन गर्नुभयो। मार्क्सले साहित्य र कलाको पनि अध्ययन गर्न थाल्नुभयो। अङ्ग्रेजी र इटालियन भाषा पनि सिक्न थाल्नुभयो। छोटै समयमा मार्क्स महान बौद्धिक व्यक्तित्व बन्न सफल हुनुभयो। बर्लिन जानु पूर्व मार्क्सले सन् 1836 को ग्रीष्मकालमा जेनी फोन वेस्टफालेनसँग विवाह बन्धनमा जोडिनुभयो। जेनी अभिजात वर्गकी युवती थिइन्। तसर्थ पनि जेनीका बुवा आमाले यस विवाहलाई अस्वीकार गर्न सक्ने सम्भावना देखिन्थ्यो। जेनी असाध्यै राम्री युवती थिइन् भने मार्क्स बौद्धिक प्रतिभा हुनुहुन्थ्यो। त्यसो त मार्क्स न त अभिजात वर्गमा नै पर्नुहुन्थ्यो, न त एक विद्यार्थी व्यक्ति मार्क्स त्यति धनी नै हुनुहुन्थ्यो। तथापि जेनीले मार्क्सलाई पूर्ण रूपमा साथ दिनुभयो। जेनी वेस्टफालेन अत्यन्तै गुणी नारी हुनुहुन्थ्यो। जेनीको तीक्ष्ण बुद्धि, सुशीलता र उत्कृष्ट आचरणले मार्क्सलाई खुसी तुल्याएकी थिइन्। त्यही गुणले उहाँ पनि मार्क्स जस्तो महान व्यक्तित्वलाई जीवनसाथी रूपमा पाउनुभयो। कार्ल मार्क्स र जेनीको लामो वैवाहिक जीवन सफल हुनुमा जति मार्क्सको भूमिका छ, त्यति नै कर्म जेनीको पनि छ। मार्क्स र जेनी सफल विवाहित जोडी बनेर कहलिएका थिए। कार्ल मार्क्सले डाक्टरी थेसिस डेमोक्रिटको प्रकृति दर्शन र एपिकुरको प्रकृति दर्शन बीचको भेद विषयमा तयार पार्नु भएको थियो। यो नै मार्क्सको पहिलो वैज्ञानिक कृति थियो, जुन आध्यात्मवादी चिन्तनले प्रभावित थियो। प्रोइसेन राजधानीमा रहेको विश्वविद्यालयमा आफ्नो थेसिसको वास्तविक मूल्याङ्कन हुन सक्दैन भन्ने कुरा मार्क्सले देखिसक्नु भएको थियो। तसर्थ उहाँले इएना विश्वविद्यालयमा आफ्नो थेसिस पठाउनु भयो र अप्रिल 1811 मा दर्शनशास्त्रको डाक्टरको उपाधि प्राप्त गर्नुभयो। त्यसपछि उहाँ अत्यन्तै प्रतिष्ठित दार्शनिक बन्न पुग्नुभयो। सबैभन्दा प्रगतिशील र सबैभन्दा शोषित वर्गको हितार्थ आफ्नो जीवन अर्पण गर्ने अठोट गर्नुभएको मार्क्सले फ्रेडरिक एङ्गेल्सको रूपमा आफ्नै जस्तो विचारधारा भएको एक अति भरपर्दो सहयोगी र साथी भेट्टाउनुभयो। मार्क्सभन्दा 2 वर्ष कान्छा एङ्गेल्सको जन्म राइन प्रान्तको बार्मेन सहरमा भएको थियो। राजनीतिक अर्थशास्त्रको आलोचनाबारे केही खेच्चाहरू शीर्षक एङ्गेल्सको कृतिसँग मार्क्सको परिचयपछि उहाँहरूबीच पत्र व्यवहार सुरु भयो। अगस्त 1844 मा बेलायतबाट जर्मनी फर्किँदा एङ्गेल्सले पेरिसमा मार्क्ससँग भेट गर्नुभयो। 10 दिनको उहाँहरूको यस संसर्गपछि गएर एङ्गेल्सले सम्झना गर्नुभएको थियो, सबै सैद्धान्तिक क्षेत्रमा हाम्रो पूर्ण रूपमा देखा पर्यो र त्यसै बेलादेखि हाम्रो संयुक्त कार्य पनि सुरु भयो।
मार्क्स र एंगेल्सको यस ऐतिहासिक भेटले एक असाधारण मित्रता र दुई महान दिग्गजहरूको सहयोगको थालनी गर्यो। यस सहयोगले मजदुर वर्गलाई वैज्ञानिक क्रान्तिकारी सिद्धान्तद्वारा सुसज्जित पारेको थियो। सर्वहारा पार्टीको रणनीतितिर कार्यनीतिको जग बसालेको थियो। मार्क्स र एंगेल्स विश्व कम्युनिस्ट आन्दोलनका मार्गदर्शक हुन्। उनीहरूले देखाएको मार्गमा विश्वभरका कम्युनिस्टहरू हिँडिरहेका छन्। विश्व कम्युनिस्ट आन्दोलनमा कार्ल मार्क्सको सर्वाधिक योगदान रहेको छ। उहाँले आफ्नो सहकर्मी एंगेल्ससँग मिलेर विश्व कम्युनिस्ट आन्दोलनको घोषणापत्र, पुँजी लगायत दर्जनौं ऐतिहासिक कृतिहरू तयार पार्नुभयो, जसले साम्यवादी आन्दोलनमा लागेका लागि सदा सर्वदा मार्गदर्शन गरिरहनेछ। हाल कार्ल मार्क्स हाम्रो सामु हुनुहुन्न, तथापि उहाँको मार्गदर्शक सिद्धान्तले उहाँ विश्वभरिका कम्युनिस्टहरूको मुटुको धड्कन हुनुहुन्छ, महान व्यक्तित्व हुनुहुन्छ। धन्यवाद। विश्वका सर्वश्रेष्ठ साहित्यकार सेक्सपियर। विश्वका सर्वश्रेष्ठ साहित्यकार सेक्सपियरको जन्म सन् 23 अप्रिल 1564मा बेलायतको रमणीय स्थल स्ट्रेटफोर्ड अन एभनमा एक सामान्य परिवारमा भएको थियो। उनका पिता स्ट्रेटफोर्डका एक पन्जा बनाउने व्यापारी थिए भने उनकी आमा एवरी ओडेन एक सामान्य किसान परिवारकी छोरी थिइन्। उनका 8जना सन्तान मध्ये सेक्सपियर तेस्रो सन्तान थिए। उनको बालककाल सन्तोषप्रद नै थियो, तर उनी विद्यालयको अध्ययनभन्दा बाहिरी अध्ययनमा रमाउन थाले। उनलाई 7 वर्षको उमेरमा स्कुल भर्ना गरिएको थियो, तर उनी किताबको किरो हुन रुचाएनन्। आफ्नो अध्ययनलाई उनले विराट बनाए। किशोर अवस्थामा नै उनले प्राचीन रोमन कृतिहरू पढिसकेका थिए। विशेष गरेर सिसेर, ओभिड र ल्यान्ड्स सेन्स, टेरिन्स आदिका कृति पढेका थिए। सेक्सपियरका आमा बुवा, भाइ बहिनी सब अनपढ थिए, तर सेक्सपियरले कसरी पढे, कसरी यत्रो ज्ञान हासिल गरे, त्यो एउटा रहस्य नै छ। सेक्सपियरले किशोर अवस्थामा नै आफ्नो मस्तिष्कलाई प्रखर बनाइसकेका थिए। तिनै व्यक्ति पछि बने विश्वका सर्वश्रेष्ठ साहित्यकार सेक्सपियर। नयाँ वा पुरानो साहित्यकारहरूमध्ये सबभन्दा महान छन् सेक्सपियर। उनी महान कवि र नाटककार पनि थिए। उनी जब जवान हुँदै गए, उनको ध्यान नाटकतिर पनि तानियो। उनी त्यस बेलाका सहरका बजारमा प्रदर्शन गरिने नाटक तथा कार्यक्रममा विशेष रुचि लिन्थे। सन् 1592मा उनी लन्डन आएपछि भने जीवनले नयाँ मोड लियो। त्यहाँ उनले नाट्यगृहमा काम गरे। उक्त कम्पनीले प्रत्येक हप्ता नाटक प्रदर्शन गर्थ्यो, जुन एउटा स्थापित कम्पनी थियो। यो कम्पनीलाई उनले आफ्नो जीवनकै अन्तिम समयसम्म पनि नेतृत्व प्रदान गरे। यसले उनका 6वटा नाटकहरू पनि निर्माण गरेको थियो। सन् 1594 देखि सन् 1608सम्मको 14 वर्ष उनी पूर्ण रूपमा लन्डनका नाटकघरमा व्यस्त रहे। एकताका नाटक देखाउँदा पर्दा तान्ने सेक्सपियर अब भने नाटककार, लगानीकर्ता र कलाकार समेत भए। जुन समयसम्ममा उनी लन्डनकै सबभन्दा चर्चित तथा लोकप्रिय नाटककार भइसकेका थिए। उनलाई प्रतिष्ठित तथा सफल नाटककारको रूपमा लिन थालिएको थियो। विश्वका सर्वश्रेष्ठ साहित्यकार सेक्सपियरले आफ्नो जीवनमा अत्यन्तै उत्कृष्ट र विश्व प्रसिद्ध नाटकहरूको रचना गरेका छन्, जसमा संयोगान्त र वियोगान्त नाटकहरू प्रमुख रहेका छन्। त्यसबाहेक ऐतिहासिक नाटक र कविताहरू पनि छन्। सेक्सपियर एक महान नाटककार एवं महाकवि हुन्। उनी विश्व साहित्यका गौरवका रूपमा प्रतिष्ठित छन्। त्यसैले विश्व साहित्यमा उनको उच्च स्थान पनि रहेको छ। उनले विश्व साहित्यलाई थुप्रै कृतिहरू दिएका छन्, जसमध्ये ओथलो, राजा लिर, म्याकवेथ, एन्टानी र क्लियोपाट्रा, युथका कथा, हेमलेट, बाह्रौं रात, जुलियस सिजर, रोमियो र जुलियट, भेनसका व्यापारी जस्ता धेरै कृतिहरू रहेका छन्। सेक्सपियरले विश्वलाई 154वटा सनेट र 38वटा नाटक दिए। उनको कल्पना शक्तिको पहुँच, उनको रत्नजडित भाषा, कथामध्ये उनको अद्भुत कौशलले गर्दा उनी विश्वका एक चमत्कार बन्न पुगे।
सन् 1852मा 1882मा सेक्सपियरले अन्ना आडबेसँग विवाह गरेका थिए, तर उनी पनि आफ्नो रचनामा नै रमाउने भएकोले उनको वैवाहिक जीवन त्यति सफल हुन सकेन र पनि उनी दुखी थिएनन्। उनको प्रमुख लक्ष्य नै आफ्ना कृतिलाई पाठकको सामु उत्कृष्ट बनाउनु थियो। सेक्सपियरका कृतिहरू यति लोकप्रिय भएको कारण के हो भने तिनले लोकलाई दिएका मात्र होइन, लोकबाट पनि लिएका थिए। साधारण जनको भाषा, साधारण मानिसको बोल्ने गरेको भाषा पनि तिनले टिपेका छन्। सिपाहीले बोलेको कुरा, चिहान खन्नेहरूले बोलेको कुरा, यी सबलाई सबबाट उनको कृतिको लोक आधार प्रमाणित हुन्छ। उनले साहित्यमा जुन विषयवस्तु लिए ती युगौं युगदेखि चल्दै आएका गाथा हुन् र लोकका हृदयमा समाहित भइसकेका थिए। तर ती गाथाहरूमा तिनले नयाँ रक्त सञ्चार गरे, नयाँ परिभाषा र मूल्य दिए। आफ्ना समयका मानववादी विचारले तिनलाई आभूषित गरे। 1911मा उनी लन्डन छोडेर स्ट्रेटफोर्ड गए, जहाँ उनको घर थियो, परिवार थियो अनि जहाँ 5 वर्षपछि सन् 23 अप्रिल 1916मा उनको देहान्त भयो। त्यसबेला उनी 52 वर्षका थिए। महान नाटककार, कवि, साहित्यकार सेक्सपियर आज हाम्रो सामु हुनुहुन्न, तर विश्वलाई उहाँले दिनुभएका कृतिहरू आज पनि उत्तिकै मूल्यवान छन्, अजर छन्, अमर छन्। उनको जन्मथलो स्ट्रेटफोर्ड आज विश्वभरिका साहित्य प्रेमीहरूको लागि तीर्थस्थल बनेको छ। धन्यवाद। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको जन्म सन् 1879 मार्च 14 तारिकका दिन जर्मनीको प्रसिद्ध सहर उल्ममा भएको थियो। आइन्स्टाइनको बुवाको नाम हर्मान आइन्स्टाइन हो भने आमाको नाम पाउलिन जुइस हो। सन् 1885मा आइन्स्टाइनको परिवार अस्ट्रेलियाको म्युनिकमा सरेको थियो। बालककालमा बुद्धू भनेर परिचित आइन्स्टाइनको वैज्ञानिक यात्रा र वैज्ञानिक क्षेत्रमा उनले गरेको उपलब्धिको बारेमा चर्चा गर्ने प्रयास हामीले यस लेखमा गरेका छौँ। आइन्स्टाइन बालककालमा मन्द बुद्धिका मात्र होइन, 3 वर्षसम्म त उनले बोल्न पनि सकेका थिएनन्। आइन्स्टाइनलाई 6 वर्षको उमेरमा विद्यालयमा भर्ना गरिएको थियो। उनलाई शिक्षकहरूले पनि मन्द बुद्धि भएको र मूर्ख आइन्स्टाइनको संज्ञा दिएका थिए। त्यसकारण उनी निराश बन्न पुगे, तर उनले हिम्मत हारेनन्। आफ्नो कठिन परिश्रम र लगावका बावजुद उनले स्कुले शिक्षा पार गरी छोडेर उनलाई प्राविधिक शिक्षा हासिल गर्ने क्रममा ज्युरिचको टेक्निकल कलेजमा भर्ना गरियो। त्यसपछि सन् 1901मा स्नातक उपाधि हासिल गरेका थिए। आइन्स्टाइनको प्रेम र वैवाहिक जीवनमा नजर दौडाउने हो भने आइन्स्टाइन आफू प्राविधिक कलेजमा अध्ययनरत हुँदाखेरि नै आफूभन्दा करिब 3 वर्ष जेठी मलिबा मारिक नाम गरेकी केटीसँग प्रेम बन्धनमा बाँधिन पुगेका थिए। सन् 1903मा आइन्स्टाइन आफ्नो प्रेमिका मारिकसँग वैवाहिक बन्धनमा बाँधिन पुगे। वैवाहिक बन्धनमा बाँधिएपछि सन् 1904मा प्रथम पुत्र अहबर्ट र दोस्रो पुत्र एडवार्डको जन्म सन् 1906मा भयो। छोराहरूको जन्मबाट आइन्स्टाइन अत्यन्त खुसी थिए। उनको यो खुसीमा कालो बादल मडारिन थाल्यो जब उनी आफ्नो श्रीमतीसँग बिछोड हुन पुगे। आइन्स्टाइन अधिक समय आफ्नो काममा नै व्यस्त हुने भएकोले उनलाई श्रीमतीले स्वीकारिरहन सकिनन् र सन् 1909मा यी जोडी बीचको सम्बन्ध अन्त भयो, अर्थात् आइन्स्टाइन र मारिकले सम्बन्ध विच्छेद गरे। त्यसपछि आइन्स्टाइनले आफ्नै मामाको छोरी एलेनासँग दोस्रो विवाह गरेका थिए। सन् 1901मा स्नातक उपाधि हासिल गरेपछि आइन्स्टाइन स्विजरल्यान्डको नागरिक बन्न पुगेका थिए। अध्ययनपछि रोजगारीको अवसरको खोजीमा भौतारिँदै हिँड्दा उनको एकजना हितैषी मित्रले उनलाई बर्न सहरको पेटेन्ट अफिसमा प्राविधिक सहायकको नोकरी उपलब्ध गराइदिए। रोजगारी आइन्स्टाइन त्यसपछि भने वैज्ञानिक खोज र आविष्कारमा तल्लीन रहन थाले। उनले 26 वर्षको उमेरमा सापेक्षवादको सिद्धान्त विधेयक शोधपत्र प्रकाशित गर्न सफल भए। उनको प्रख्यात सूत्र E = mc2 पनि त्यसै सिद्धान्तमा पर्दछ। सैद्धान्तिक रूपमा पिण्डलाई शक्तिको रूपान्तरण गर्न सकिन्छ भन्ने कुरालाई आइन्स्टाइनले यसै सूत्रबाट प्रमाणित गरेका थिए।
आइन्स्टाइनको सापेक्षवादको सिद्धान्तले विश्वव्यापी प्रशंसा पाउन पुग्यो र आइन्स्टाइन विश्वचर्चित बन्न पुगे। उनले वैज्ञानिक क्षेत्रमा आफूलाई अझ बढी लीन बनाउँदै लगे। उनैद्वारा प्रतिपादित फोटो इलेक्ट्रिक प्रभाव सिद्धान्तका लागि 1921मा भौतिक शास्त्रको नोबेल पुरस्कारबाट आइन्स्टाइनलाई सम्मानित गरियो। आफ्नो वैज्ञानिक यात्रालाई निरन्तरता दिने क्रममा आफ्नो जीवनको अन्तिम समयतिर उनी एकीकृत क्षेत्र सिद्धान्त युनाइटेड फिल्ड थ्योरी को अनुसन्धानमा निरन्तर लागिरहे। त्यस समयमा इजरायलको दोस्रो राष्ट्रपति बन्नको लागि आइन्स्टाइनलाई आएको प्रस्तावलाई पनि उनले स्वीकार गरेनन्। निरन्तर वैज्ञानिक क्षेत्रमा लागिरहने क्रममा यस सिद्धान्तलाई पुरा गर्न नपाउँदै सन् 1955 को अप्रिल 8 तारिकका दिन अमेरिकाको न्युजर्सी राज्य स्थित प्रिन्सटनमा उनको निधन भयो। विश्वका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको मस्तिष्कलाई उनको मृत्यु भएको 30 वर्षसम्म पनि सुरक्षित राखिएको थियो। उनको मृत्यु पश्चात उनको मस्तिष्कको अध्ययन गर्ने न्युरोसर्जनले उनको मस्तिष्कमा सामान्य मानिसको भन्दा 73% ग्लियल कोषहरू अधिक रहेको तथ्य पत्ता लगाएका थिए। विश्वविख्यात महान वैज्ञानिक आइन्स्टाइनको व्यक्तित्व निकै उच्च थियो, जुन उच्चताको पर्वत अरू कुनै वैज्ञानिकहरूले अहिलेसम्म चढ्न सकेका छैनन्। वैज्ञानिकहरूमा शान्त ऋषिको जस्तो व्यक्तित्व भएका आइन्स्टाइन कट्टर शान्तिवादी हुनुहुन्थ्यो। उहाँ शान्तिवादी मात्र होइन, प्रजातन्त्रवादी पनि हुनुहुन्थ्यो। आमूल परिवर्तनको पक्षमा वकालत समेत गर्नुभयो। कहिले पनि हिम्मत नहार्ने महान वैज्ञानिक, शान्तिवादी, प्रजातन्त्रवादी र समाजवादी अल्बर्ट आइन्स्टाइनबाट हामी विश्ववासीले पनि केही सिक्ने कि? अन्तमा वास्तवमा अल्बर्ट आइन्स्टाइन महान हुनुहुन्छ। यस्ता महान अल्बर्ट आइन्स्टाइन विश्व मानव जगतमा सदा सर्वदा रहिरहनुहुन्छ भन्दा अत्युक्ति नहोला। धन्यवाद। भगवान गौतम बुद्धको जीवनी। विश्व शान्तिका अग्रदूत तथा लाइट अफ एसिया गौतम बुद्धको जन्म ईपू 561 मा नेपालको लुम्बिनी स्थित कपिल वस्तुमा भएको थियो। उनको पिताको नाम शुद्धोदन थियो भने माताको नाम मायादेवी थियो। सिद्धार्थ जन्मेको 7 दिनमै उनको आमाको मृत्यु भएकोले उनको पालन पोषण सौतेनी आमा महाप्रजापति गौतमद्वारा भयो। उनी बालकैमा टुहुरो भए पनि उनको बालककाल एकदम सुखद र विलासीपूर्ण रह्यो। दरबारमा हुने नाचगान र सङ्गीतको आनन्दमा उनी डुब्थे। तर जब उनी किशोर तथा जवान हुँदै गए त्यसपछि उनले समाजमा धेरै प्रकारका दुःख पाएका व्यक्ति देखे। उनले रोगी, मृत्यु र वृद्ध मानिस देखे। यसले उनलाई चिन्तित तुल्यायो। उनी यसको कारण खोज्नतिर लागे। उनलाई मानिसको यो रूपदेखि विरक्त गरायो। त्यही विरक्तिले उनलाई भविष्यको भगवान बनायो। तिनै भगवान गौतम बुद्धको जीवनी स्वरूप गौतम बुद्धको जीवनका आरोह अवरोहलाई यस लेखमा प्रस्ट्याउने जमर्को गरिएको छ। जब सिद्धार्थ मानिसको भिन्न स्वरूप रोगी, मृत र वृद्धदेखि चिन्तित हुन थाले, त्यसपछि उनको घरमा हल्ला खल्ला मचिन सुरु भयो। उनको बुवा शुद्धोदन छोरा सिद्धार्थ अब साधु बन्ने भयो भनेर पिरोली छोराको बिहे गरिदिने निधो गरे। उनको छिमेकी राज्य कोलियकी सुन्दर कन्या यशोधरासँग भव्यताका साथ विवाह भयो। उनीबाट एउटा छोरा राहुल जन्मियो। तर बुद्ध राजसुखमा राजसुखको चाहना बढ्न सकेन। उनी उनको पारिवारिक जीवनदेखि सन्तुष्ट हुन सकेनन्। रोगी, मृत्यु, वृद्ध र सन्यासीको दृश्यले उनलाई झन विरक्त बढ्न थाल्यो। फलस्वरूप आफ्नो छोरो जन्मेको दिनमा नै 29 वर्षको उमेरमा उनी रातको समयमा दरबारबाट भागेर ज्ञानको खोजमा हिँडे। त्यसपछि उनी साँचो रूपमा दुःख पाएका जनताको पक्षमा आफ्नो जीवन समर्पण गरेको पुष्टि हुन्छ। दरबारको सुख सयललाई बिर्सेर जब उनी दरबार छोडेर ज्ञानको खोजीमा हिँडे, त्यसपछि उनको कष्टमय जीवन सुरु भयो। उनी मगध राज्य अन्तर्गत उर्वेला भन्ने बोधगया नजिकै 6 वर्षसम्म कठोर तपस्या, योग तथा अनसन प्रारम्भ गर्न थाले, तर ज्ञान प्राप्त भएन, अन्न जल ग्रहण गरे। त्यसपछि बोधि वृक्षको केन्द्रमा पुनः तपस्यामा बसे। ज्ञान प्राप्त नहुँदासम्म त्यहाँबाट नउठ्ने निश्चय गरे, जुन थुप्रै विघ्न बाधा आए, तर विचलित भएनन् र अन्ततः 35 वर्षको उमेरमा उनमा ज्ञान प्राप्त भयो। ज्ञानी गौतम अनि आफ्नो ज्ञान बाँड्दै भारतको विभिन्न ठाउँमा हिँडे। यहाँनिर स्पष्ट हुनुपर्ने कुरा के छ भने गौतम बुद्धको कर्मथलो भारत भए पनि जन्मथलो भने नेपाल नै हो। गौतमको बुद्धको जन्मथलो भारत भन्ने केही भारतीयहरूको भनाइ गलत हो। ज्ञान पाएपछि उनी बनारसको सारनाथ गई ज्ञान बाँड्न थाले। उनका अनुयायीहरू पनि बढ्न थाले। जताततै उनको ज्ञान गुणको कुराको चर्चा हुन थाल्यो। उनले देवताको अस्तित्व अस्वीकार गरे, वर्ण व्यवस्था र जातीय उच्चनीचको भावना हटाउने क्रान्तिकारी कामको थालनी गरे। यसरी 45 वर्ष भारतका विभिन्न ठाउँमा गई उपदेश दिए। यस क्रममा एकपटक आफ्ना पिता मरेको खबर पाई कपिलवस्तु पनि आएका थिए। बुद्ध त्यस बेलाको समयका एक क्रान्तिकारी विचारक थिए। आफ्नो राज सुखलाई त्यागेर उनले मानव शान्तिको मार्ग पहिल्याउने काम गरे। फलस्वरूप उनको धर्म आज नेपाल बाहेक भारत, चीन, जापान, थाइल्यान्ड, बर्मा, भुटान, श्रीलङ्का आदि थुप्रै देशमा फैलिएको छ। उनी नयाँ पुराना कुरालाई आँखा चिम्लेर स्वीकार नगरी विवेकको प्रयोग गर्नमा जोड दिन्थे र व्यवहारिक अनुभवको कसीमा घोटेर हेर्नु पर्दछ भन्थे। यस्ता महान भगवान तथा दार्शनिक गौतम बुद्ध आज हाम्रो सामु हुनुहुन्न। उहाँले त 80 वर्षको उमेरमा सन् 641मा आफ्नो प्राण त्याग्नु भएको थियो। तर पनि उहाँले छोडेर जानुभएका ज्ञानका कुरा हाम्रो सामु ताजै छ। उनको ज्ञानलाई विश्वभरिका करोडौं मानिसहरूले आफ्नो जीवन पथको सिद्धान्त बनाएका छन्। विश्वमा उनका ठुला ठुला मूर्तिहरू निर्माण गरिएको छ। विश्वभरिका बौद्ध धर्मावलम्बीहरू आफ्नो भगवान गौतम बुद्धलाई अत्यन्तै सम्मान गर्दछन्। नेपालमा जन्मेर विश्वभरि ज्ञानको ज्योति दिन सफल गौतम बुद्धका कारण हामी नेपाली पनि विश्वभरि गर्वका साथ चिनिन पाएका छौँ। विश्वमा आज धेरै धर्महरू छन्, तर बुद्ध धर्मको पनि आफ्नो छुट्टै स्थान छ। आज हामीले बुद्ध धर्मको मूल मर्म शान्ति र सुखको मार्गलाई जो कसैले पनि मनन गर्न सक्दछौँ र आफ्नो जीवनलाई सफल जीवन बनाउन सक्दछौँ। अन्तमा बुद्धम शरणम गच्छामि।